त्यहाँ भारी कोइला दाइ तल पार्नु चाहिएन।
ए चेन यसमा ठोकिन्छ होला, मेरो त काटिनै यो त जान लागेको थियो यार, यो कभर त जानै लागेको थियो, एउटा धारिलो भए हुन्छ यो त, ट्याङ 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 आवाज आएर चेनबाट आवाज निकाले, त्यो त कहीँ ठोकिन्छ होला। चेनबाट आवाज आउनु त कहाँबाट आउँछ, ठोकिने हो चेन। त्यहाँभित्र पनि त हुन नि त्यो बोक्रा, उहिले पेल्नु न अर्का उहिले।
लिक्विड आएदेखि टायर धेरै सहज भयो है, नत्र कति बनाउनु पर्थ्यो पङ्चर होइन।
ए यताबाट त्यो डब्बा हाल्न सजिलो हुने छ यहाँबाट, उसको त्यो माथि कभरले गर्दा अप्ठ्यारो हुनेछ।
अहिले थाहा पाउनुभयो?
सिकिरहेको छु यहाँ, हेरिरहेको छु, भिडियो खिचिरहेको छु, तपाईँ कामकाज गरिरहेको छु।
भिडियो के गर्ने हो सर?
भिडियो के गर्नु, मोबाइलमा हाले चाहिँ अट्दैन अनि हालिदिने अनलाइनमा। मोबाइलमा राखिरहेको त काम छैन, अट्दा अट्दैन।
है
छोडो छोडो त्यहाँनिर चाहिँ छोडो। ए भित्र गयो भने चाहिँ एक साइडै हुने त्यसको, एउटा साइड नै हुँदो रहेछ। अब त्यहाँबाट हालिदिनु पुरै फेरि
त्यो टाइममा घर आएको पुगेन हामी।
यसमा भएको हावा।
के गर्ने?
ओइ ओइ
फाल्नु लागेको फाले भयो भयो। ल ल 4 बजीसम्म भइहाल्छ, भर्खर त 2-3 बज्नु लाग्यो त। मामा मोबाइल मात्रै चेक गर्ने हजुर।
अहिले त पोख्न पाइने त्यहाँबाट, यहाँ पनि पोखिहाल्छ क्या, यिनीहरू निकालेर हाल्नै पोखिहाल्छ यार,
पोखिन्न सर, तपाईँ नाच्नुहोस् न अलिकति झर्नै लाग्छ त।
किन पोकिन्न? सुपर ग्लु लगाएर जाम बनाइदियो हुनेछ।
त हावा भएर त
पाइन्ट लाने कस्तो लाएर हिँड्छ नि?
त्यति हावा हाल्दो रहेछ।
हजुर, पाइन्ट मात्रै लाएर चाहिँ कस्तो लाएर हिँड्छ?
हावा दिन लाग्नु तपाईँ।
हल्का भिडियो उठाउनुपर्छ, भिडियो उठाइखानु पर्छ। खै पेचकस ल्याउँ, पातला पातला पेचकस ल्याउँ, म उठाइदिन्छु।
कहाँको बिट उठाउने?
हावा हावा हान, आऊ
कहाँको बिट उठाउने? ए हावा फुस्क्यो,
ल हान,
हावा खुस्क्याइयो। ए हावा खुस्किने भएर रहेछ।
ल हान हान। हावा कम छ र
त्यसमा भित्र ब्लाडर पनि हाले हुनुहुन्छ होइन?
बलाटर
खाली हावा हुनुहुन्छ त्यो। ओ ट्युब क्या ब्लाडरै त हो त्यो। त्यति गरी आउँदैन होला। त्यहाँबाट माथि त्यो खोल्नबाट फेरि होइन? ए आइन्छ कि त्यो, त्यसै तल आइन्छ नि त्यो,
अनि त्यहाँ आमा तिमीहरूको कोठा त्यहाँ भित्र त्यो छ अनि अनार छ अनि खाऊ है छोरी।
त्यसै खुसी। ए
हाल्दै अब त्यत्तिकै यति गर नि त घर
आउँछ है साँझ। अँ घुम आउँछ है।
अ बाबु तिम्रो साइडमा बस न।
ए
कस्तो गर्यो? ल ल राख्नुहोस्।
ल म काम गरिरहेको छु एकछिन हाल्दै भन्नु।
हावा त धेरै लाग्दो रहेछ यार तपाईँ।
हजुर
हावा त खोल्न टाइम लाग्नुहुन्छ त, वहीँ त हुनुहुन्छ। त्यहीँबाट पल खोल्ने, त्यहाँबाट भित्र छिराइदिने नि। त्यो भएर मलाई पनि ढिलो हुँदैन।
टायरको ट्युबमा त्यो ग्रिस लाग्यो भने ट्युब बन्द जान्छ।
त्यो धुलो पनि हाल्नुपर्छ, सब बाहिर आयो त।
किरण दाईको लाग्छ। सानो दिन आउनु, सानो दिन आउनु। साँझ जाने हुँदैछ, मलाई फोन गरेर चाहिँ बाइक सर्भिसिङ 4 बजी आउँछु। के हुन्छ? ल ल सबै हुन्छ।
त्यो हावा छिराउने पलबाट जाँदैन, हावाले पलबाट जनाजन छिर्दैन त्यहाँबाट।
उतै भइसक्यो त्यो त।
त्यहाँबाट पल देखिने बनाएर फास्ट तल तल जान्छ होइन?
बिट निकालिदियो नि तल मात्रै बाहिर एकछिन।
कति भाग त बाहिरै पोखिन्छ यार। कति है भाइ सब बाहिर आयो यार, नगर्ने यार त्यो सब तपाईँ पोखिदिनु भयो, मेरो टायर घाटा आउने भयो।
अँ त्यही त बिट निकाल्नु भने आउँदैन। घाटा भयो।
उहाँलेहरू लिक्विड त्यहीँबाट हालिदिने, बाहिर नतान्ने होइन,
नाइ
त्यो जाम गरेर आउने नि।
के नि हुन्छ के
त्यसले पोल्दैन यार, त्यो पोल्ने रहन्छ नि। बाइकै बनाउन सिकाइदिनु पऱ्यो।
लगाउन दिदीले भिडियो लगाउन सँगै।
मसँग टाइम छैन यार, ढिलो हुन्छ नि
प्यान गर्न अलिक धेरै लिएको रहेछ क्या यहाँ। यसलाई सफा गरे बित्तिकै
जोड्न बनाउने भिडियो
सफा गरेर गर न बाबु।
बल्ल कुरो राम्रो लाग्छ।
यसलाई लगायो भने एकछिन त्यसलाई टायर मात्रै गर्न खोजेको।
लगाएर
अब त्यहाँ तल त्यो धुलामा नहान्ने, त्यो तल त त्यहाँ धोएपछि हान्ने हो त, अब माथि पो नजाने नहान्ने र चिज भएपछि चिजलाई सदुपयोग भन्दा पनि दुरुपयोग धेरै गर्छ कि तिनीहरू, समस्या त्यो छ फेरि।
त्यो लागिहाल्छ नि कालो त।
हाल्नु नि भव्य सामान हालियो त्यो माथि पोहोर खोलखाल गरिनु।
अलि
बेस हो, सिलप्याक हाल्न हो, सिलप्याक।
राम्रै बनाउनु।
ए ढुङ्गा माटो जाने त कहिले राम्रो जाने।
अब जति सफा नि भयो त यसलाई तल
काट्ने त्यहाँ लगाउने क्लिप टाइट गर्ने। यो पनि खुल्छ कि क्या? ए यो खोल्यो भने यहाँभित्र टाइट हुन्छ होला क्या।
त्यहाँ अट्काउनु हुन्छ।
भिडियो बनाइहाल्नु भयो।
बेङ्गलोरबाट कल गरेको लौ न मम्मीलाई त गर्नु।
डेलिभरी।
अर्को कालो कता हो?
छोरी माइली रहेछ।
के त्यति ढ्याएन भने दुम्मा अघि हाल्या। यति ढ्याएन अझ पुग्नु लाग्छ। अरू त छोरी होइन खै, त्यो आइसी मात्रै छोरी उसले त्यहाँ यतिरी पहिलो ढेडे भइगयो त दुम्मै हालेन त्यो हिस्कोडे हालेन।
एउटा खाली भइछ जस्तो।
देखिँदैन।
अझ आमै धान त हुनु पराएर कृषि धान।
अलि सन्चो भएको छ त।
ल त कोही कसैले बाइक पाउनु भयो भने चाबी बिचमा तपाईँले बाटामा, बाइक त सबैले फाल्या पनि हुनसक्छ, त्यसरी बाइकबाट त चाबी निस्किँदैन, तैपनि कसैले बच्चाले गर्दा होलान्। हजुरको फोन नम्बर याद छ?
छ 9745883991।
कति हो भन्नु त? ल यो नम्बर तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु होला, यो कसैको रहेछ भने खबर गरिदिनु होला।
ल ल ल, पहिला त मेरो घर भरेकोट 8 लैखम वडा सदस्य।
हजुर घर कहाँ नि? लैखमबाट दाउर ल्याउनु त के अरे डाल ल्याउनु यत्रो टाढा?
हजुर।
ल धन्यवाद, चाबी पाइदिनु भएको। ल यिनीहरू सबको रेकर्ड गरेर चाहिँ भोलि एक एक गरेर कुटा खान्छ यिनीहरूले, सबको रेकर्ड गरेर चाहिँ यिनीहरूलाई सबको रेकर्ड गरेर चाहिँ यिनीहरू पखाएर तपाईँ पनि रेकर्डमा आउनुभयो। एउटा खुट्टो मान्छे के हुँदैन, अगाडि बसेको मान्छे।
फोन गर्ने
त्यो चाहिँ एक्सन मन पऱ्यो मलाई।
ओइ।
त्यहाँको के भयो?
अब के गर्ने? अब गेटमै चढ्दै फेरि आउने माथिबाट है। गाडी अहिले आउँदा
त्यो थर्काउने त्यस्तो व्यापार कहाँहरूलाई भनेको क्या, त्यो त हामीलाई पनि थाहा हुन्छ त्यहाँ। हल्न क्या त्यस्तो गर्नुभन्दा हामी त्यस्तो गर्ने कहाँ हुन्थ्यो यार, कसैले थर्काइहाल्ने मान्छे कहाँ हुन्थ्यो यार। उहाँले चाहिँ समोसा बनाइराख्नु भएको छ, तेल लगाउने हो त्यसमा, पिठोमा यो पानी, यो चप्केला भनेर होइन, यसमा बेल्ने होइन।
तेल पानी पानी लगाउनु, पिठो चपाउन लागि पानी लगाउनुपर्छ।
भिडियो बनाइने भिडियो पुर्याएको क्या।
यसलाई यसरी पट्याउने,
चिसो त छ, चिसो। चिसो त अब चिसो समय आयो भने चिसो
यसलाई यसरी चप्काएर
सुरुको स्टेप चाहिँ ऊ भएन, सुरुको स्टेप भएन, त्यो भएन, यता राख्नु होला।
नलाग्ला होला।
यसरी बन्छ। यसलाई यसरी राख्ने, यसलाई हातमा, यसमा यस्तो पानी लगाउने, यो पिठो चपाउन लागि पानी लगाइन्छ।
त्यसपछि त्यो चप्केला भनेर पानी लाउनु भयो होइन,
त्यस पछाडि यसलाई यसरी पट्याउने, यो पिठोले दह्रो गराउनुपर्छ यो टुप्पा, नत्र तेल पस्छ।
ए च्याप्नु भयो होइन। ए तेलभित्र नजाला कि भनेर बन्द गर्नु पऱ्यो त्यसलाई।
कसेर बन्द गर्नुपर्छ, नत्र फाट्यो भने चाहिँ तेलभित्र छिर्छ फेरि। र यसरी कसेर दह्रो गरेर ट्याक्क बनाएर राख्नुपर्छ।
तपाईँले अरू के के बनाउनु जान्नुहुन्छ? यो समोसा भएन, अरू के अरे, अरू के अरे त्यो मम होइन,
भारत हिमाचल प्रदेशको कता समोसा
समोसा, चाउमिन, मोमो
मम त अर्डर गरेर मात्रै भन्छ नि त भन्नु होइन।
हालिदिनु क्या है।
अर्डर गरेपछि बन्छ, मोमो अर्डर आएपछि बन्छ।
यहाँ लेख्ने होला क्या, भारत हिमाचल प्रदेशको समोसा व्यवसाय
यो प्राय
हिमाचल प्रदेशको भनिदिनु पर्यो होला। ओहो कति पातलो बनाएर त त्यसैले बनाएको सबै।
मेसिनले बनाएको।
उसमा बेलनामा बेल्नु परेन होइन।
यसलाई यसरी पिलेर बनाएर यो साइज अनुसार हुन्छ। यसमा त्यो नटहरू हुन्छ, नटहरू कसेर पातलो बनाउने हो।
अब भात ल ल छिटो बोल त, जर्न फालिन्छ।
त्यो पुलो मात्रै भयो त बिटो,
एकपट्टि धेरै एकपट्टि छोटो बनाएर।
त्यो पुलो मात्रै भयो त बिटो।
के हो के छ पूजा?
यहाँ आउँदै गयो अहिले।
यहाँ अलि मस्त ल्याउनु पर्दैन,
मस्त।
मस्त ल्याउनु।
ओइ भाइ टिमलाई गोल गर, भाइ टिमलाई। गोलकिपर सानो भइहाल्यो, गोलकिपर खालि आउटै फाल्ने हो। कहिले गरे गोल भाइ टिमले? कहिले खालि उतै गोल हुन्छ भाइ टिमको। गेम भएन र अघि न। त्यो चाहिँ खेल्नु खतरा रहेछ त। ल ल भाइ टिमलाई बेड हान, भाइ टिमलाई, भाइ टिमलाई। त्यो खेलाडी गर्दा तर विनय खेला खतरा खेलाडी रहेछ क्या। यो चाहिँ गाजर दुई खुट्टा गरेर गाजर भएछ। अनि अर्को यसको वरिपरि यहाँ लगाउँदाखेरि नै एउटा कपडा भिजेर वरिपरि कपडाले छिना लिएको छ। यो चाहिँ के भयो त, यस्तो यस्तै भएछ। त्यो चाहिँ यो पनि त्यस्तै त्यस्तै टाइपको भएछ। यो पनि त्यस्तै टालो घुसेर यसो भएछ। यी सबै किन सँगै थियो भने बच्चाले चाहिँ उखेलेर छुट्टै खाना पनि दिएको थियो, ठुला मान्छे आँखा परेर उनले चाहिँ छोडिदिएछ त्यहाँ।
5, 6, 9, 11, 4, 5, 6,
हुन्छ किन्छ।
नौगाउँ नदिने जुम्ला मात्रै यो कहाँ गरे अनि
अब तपाईँले टिमुर सार्दाखेरि जहाँ पाए त्यहीँ लगाउनु भन्दा पनि तपाईँको छेउछाउको जमिनहरू होइन, जहाँ तपाईँको गाई बाख्राहरूले त्यो बालीले खाइरहन्छ त्यो यस्तो बारको रूपमा लगाउनु होला। हेर्नु त मैले बारको रूपमा लगाएको छु पुरै टोटल टिमुर चाहिँ बारको रूपमा तल तल गयो भने सबै क्षेत्र यो घेराबारको रूपमा छेउमा लाउनु होला। अनि जब तिमीले तपाईँलाई आम्दानी टन्न दिन्छ, मानौँ तपाईँलाई ल मानौँ 4-5 कट्टा 6-7 कट्टा चामल किन्न मिल्ने अथवा अन्न किन्न मिल्ने भयो भने तपाईँले यो जो बिचको भाग छ नि यो भाग पनि तपाईँले फलफुल लाउन सक्नुहुन्छ। किन भन्दा बाहिरपट्टि यो घेराबार भइहाल्छ होइन, बाहिरपट्टि यो घेराबार भइहाल्छ। यसमा आरू पनि लगाएको छ, त्यति मात्र होइन, आरू बिरुवा अरू के के बिरुवा हुन्छ, किवी सिबी पनि सबै राखेको छ यसमा। यसरी लगाउँदा हुन्छ तपाईँले। जुनसुकै बिरुवा तपाईँले के गर्नु होला भने अलिकति धेरै वर्ष चाहिँ ब्याटमा रहेको बिरुवा लगाउँदा तपाईँलाई चाहिँ सहज पर्छ, मर्दैन, तपाईँको लगानी खेर जाँदैन। एक वर्ष बिरुवा लाउनु भने तपाईँ मर्ने सम्भावना बढी हुन्छ बिरुवा। यति नै हो टिमुरको बारेमा। यो चाहिँ यो खोला वरिपट्टि छ, पुल वरिपट्टि छ, पुल पनि तर्ने खोला पनि तर्ने हो कि हो। यो मैले धेरै वर्ष अगाडि टिमुरको बिरुवा उमार्ने तरिका भनेर तपाईँलाई एउटा भिडियो बनाएको थिएँ। टिमुरको बिरुवा चाहिँ उमारिसकेको लगभग झन्डै झन्डै यो मस्तै वर्ष पछाडि भयो। यो बिरुवा मैले धेरै सारिसकेको छु यहाँबाट। यो ब्याटकै बिरुवा हो, यत्रो छ बिरुवा। टिमुरको बिरुवा उमार्न चाहिँ अलिकति टाइम लाग्छ। त्यो लगभग 3-4 वर्ष अगाडि लगाएकै टिमुरको दाना हो। यो अहिलेसम्म उम्रिरहेको छ, यो अहिलेसम्म उम्रिरहेको छ, यत्रो यत्रो भइरहेको छ। अझै तपाईँले सानो देख्नुहुन्छ भने कता कता यहाँ सुकेको छ यो, उसले पानी नभएर कहाँनिर भने हिँडेर कहाँ छ यो, कता देखिन्न त हौ क्यामेरामा। यहाँनिर भने चाहिँ यो टिमुरकै बिरुवा सुकेको छ नि त, पानी नभएर सुकेको छ। यस्तै बिरुवा सानो सानो अरू पनि कति कति छ यस्तो हो, यत्रो भएको छ। यसलाई तपाईँले के गर्नु होला भने पानी चाहिँ अत्यन्तै ओसिलो ठाउँमा लगाउनु होला। बिउलाई चाहिँ ओसिलो होइरहने ठाउँ, लगभग रुखको छहारी हुनुपर्छ यसमा। यस्तो यस्तो टाइपको रुखको छहारी छ यहाँ, रुखको छहारीमा काम गर्नु होला। र बिरुवा यहाँबाट सार्दाखेरि तपाईँले यो अत्यन्त ठुलो देख्नु भएको छ बिरुवा होइन, यत्रो बिरुवा छ भने त यो झन्डै 3 वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष 1 वर्षभन्दा बढी भइसक्यो बिरुवा हो। अब तपाईँले यसलाई के गर्नु होला भने जति बिरुवा ढिलो तपाईँले सार्नुहुन्छ त्यति तपाईँलाई भरपर्दो हुन्छ। यो मर्दैन कि अरू जस्तो, अरू जस्तो नि मर्दैन। जति ठुलो भयो बिरुवा त्यति तपाईँले हल्का हल्का उचार्दा पनि त्यति गाह्रो हुँदैन। र तपाईँ तत्कालै ल्याएका त्यो कसैले बेच्न भने ल्याएको हुन्छ हरियो खालको नल्टो, यस्तो टाइपको हुन्छ नि यो, यस्तो खालको भर्खरै यस्तो हरियो खालको नल्टो। यस्तो भए अवस्थामा तपाईँले बिरुवा चाहिँ अलिकति जगाउन गाह्रो हुन्छ, त्यो साह्रो भइसकेको हुन्छ, त्यसका जराहरू चाहिँ मजबुत हुँदैनन्, कमसल हुन्छन् जराहरू। यतापट्टि यो दाँते ओखडहरू पनि टन्न लगाएको छ। धेरै ठुलो भइसके मात्रै सार्नु होला तपाईँले बिरुवा, जति सक्दो तपाईँले ठुलो बरु महँगो हाल्नु होला, मर्ने बिरुवा चाहिँ नलाउनु होला होइन। यो धेरै बिरुवाहरू छ यसमा। तपाईँलाई नजिकको कोही हुनुहुन्छ भने तपाईँलाई उपलब्ध पनि गराउन सकिन्छ। यो चाहिँ सफल छौँ हामी, टिमुरको बिरुवा उत्पादन गर्ने कुरामा चाहिँ सफल भएको मान्छु म आफैलाई पनि। खास अरूले भनेकै भरमा गरेको मैले यो काम पनि। यत्रो बिरुवा भइसकेको छ। अब तपाईँले थप देखायो भने बिरुवा यत्रो यत्रो मैले झाङमा धेरै लगाएको छु, त्यो कुरा मैले अर्को भिडियोमा पनि पोस्ट गर्दिनँ। यसको सिरियलमा जोड्छु, यत्रो यत्रो बिरुवाहरू छ नि।
यो मैले सारेकै छैन। यो जति वर्ष तपाईँले यसैमा रहँदै पनि फरक पर्दैन, जति वर्षपछि सारे पनि हुन्छ यसलाई। मात्र बाढी के हो भने बाढी ओगट्ने हो होइन, अरू लाउनु नमिल्ने हो। अरू लाउँदा पनि यसको जराहरू चाहिँ सर्छ, तपाईँले ढिलो सार्नु होला एकदम। अब हामीलाई टिमुर भन्ने बित्तिकै त यसले धेरै रोगहरू सम्बन्धी प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ हाम्रो शरीरको लागि होइन, त्यो कुरा भन्नु नरहनु पर्ला। सबभन्दा जोखिम चाहिँ टिमुरको बिरुवा उमार्न भयङ्कर जोखिम। त्यो कसरी लगाउने भन्यो भने फेरि त्यो पनि पोस्ट गरौँ ल। अहिले चाहिँ यति भयो,
सिम कहिले तान्यो त?
त्यस्तो पनि गर्नु नि।
यो नराम्रो काम भयो।
बाटो त क्लियर छ त,
बाटो क्लियर छ, घाटोसम्म क्लियर।
घाटसम्म छ।
पर टेबल ल्याउनु गयो भने होइन, पोहोर जानु, यहीँनिर बसेर पोहोर जा, घर काम मात्रै गरी नजाने।
कताबाट आयो? घरबाट भने कहाँ छ घर तिम्रो? जिरी हो। ल ल पानी लिएर आउँ।
के पनि अहिले आउँछ।
म यहाँ कति धेरै, म एक्लै छु घर, थाहा छैन।
एक्लै पर रुन्दा भन्यो, एक बेली पर भसाउनु नफाडा हुन्थ्यौ, हुँदा हुँदै पर भित्र ठाकुटा गरिरहेको छ।
ल मजाले खाएर हात काट्लाई। ए माथि टुबा नि तल तल काट, तल तल आइन काट, आइन बसिन काट। हात काटेर हात, हात काटेर हात। उहाँ चाहिँ बाटो बनाएर राख्नुपर्छ गाडीको लागि। रोड चाहिँ माथि आउने फला हो। बाटो चाहिँ हुनपाए त कता कता थाहा छैन त्यसो।
दही दुध मसै।
तिनलाई पनि यदि चेप्टो बनाउनै पर्थ्यो होइन। यो काठ ठ्याक्क फरक खालको काठ हुन्छ कि कस्तो काठ बनाउने यसले?
बालीको
जस्तो बनाए हुन्छ होइन, खोल खोल्ने आँसी हाल्ने त। नेपालगञ्ज एयरपोर्ट।
राखेको सुरक्षा निर्देशिका अध्ययन गरिदिन हुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद।
पार गर्नु पर्यो नि त, पुलिसले टिप काट्छ क्या।